आज चाहिँ म होइन एउटा मेरो केही जीवनमा लाइफमा होइन यस्तो भएको थियो एउटा घटना। त्यतिखेर चाहिँ म सायदमा 11 कि 12 कक्षामा थिएँ होइन। अनि त्यतिखेर चाहिँ के भन्दाखेरि एक दिन चाहिँ बाटोमा त्यो एउटा छेपारो हुन्छ नि, छेपारो चाहिँ त्यसलाई त्यो लिटार जस्तै हुन्छ नि, सानो हुन्छ तर होइन लिटार जस्तै हुन्छ। अनि त्यो सानो छेपारो हुन्छ, त्यसलाई चाहिँ हामी भाले मुङ्ग्रो भन्छौँ। र त्यो चाहिँ के भन्दाखेरि ठ्याक्क त्यो माथिबाट रुखबाट ठक्क झऱ्यो, त्यो त्यतिखेर ठ्याक्कै बाइकले त्यसको कुल्च्यो के, त्यसको टाउको कुल्चिदियो, तर त्यो मरेन, त्यो ठिक्क त्यसको टाउको फुट्यो। अनि त्यसपछि त्यो अब अधमरे अवस्थामा थियो कि मर्नै बाँच्ने ठेगान थिएन क्या त्यसको। अब त्यसलाई त्यहीँ छोडिदियो भने पनि मर्थ्यो, त्यसलाई बचाइदियो भने पनि त्यो मर्थ्यो। अनि त्यो अवस्थामा चाहिँ मलाई कस्तो भन्दाखेरि पुरै के सोच विचार मग्न भयो कि म त्यसलाई बचाउँ कि नबचाउँ कि, बचाए पनि मर्छ नबचाए पनि मर्छ। त्यो अनि धर्म सङ्कट त्यस्तो खालेमा परेको थिएँ कि। अनि त्यो बेलामा के गरौँ के गरौँ के गरौँ भयो, म एक कदम पछाडि सर्छु, फेरि त्यसलाई सम्झिन्छु, फेरि पछाडि सरौँ भन्छु, फेरि अगाडि नै बढिरहेको छु होइन। अनि एक कदम पछाडि फेरि होइन फर्क्यौँ जस्तो हुन्छ, एकछिन रोकिन्छु, फेरि अगाडि जान्छु, फेरि रोकिन्छु। अनि त्यसपछि त्यसलाई हेरिराखेँ, सोच्दा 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 अनि त्यसपछि भरे एकजना साथी आएर अनि त्यसलाई उतापट्टि फालिदियो कि, त्यसले फेरि उसले राम्ररी फालेन, फुत्तै फालिदियो क्या। अनि अब त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू के गर्नुहुन्थ्यो होला? मैले त केही नै गर्न सकिनँ। छोडे पनि अब मर्नेलाई अब छोडिदिउँ भने पनि त्यो अलिकति गाह्रो भयो त्यहाँ छोडिदिनु पनि। अनि फेरि त्यसलाई बचाइदिउँ भने पनि त्यसलाई बचाउनलाई चान्सै भएन होइन, बच्दै बच्दैन थियो कि, त्यस्तो अवस्था भएको थियो कि त्यो। त्यो अवस्थामा तपाईँहरू के गर्नुहुन्थ्यो? मैले त केही गर्न सकिनँ। तर त्यसलाई अर्को साथीले आएर तर नमजाले फालिदियो क्या,